जो नेपालबाट विदेशी भूमिमा हुनुहुन्छ, विदेशी भूमिमा भएर विदेशमा काम गर्नुहुन्छ, उहाँहरूले के गरिदिनुहुन्छ यहाँ चाहिँ हेट स्पिचहरू, गाली गर्नेहरू, तथा नाम गर्नेहरू, साइबरको पनि ख्याल नगरेर साइबर क्राइम गर्ने चाहिँ अलिक बढिया चाहिँ छ। विदेशकै कुरा गर्दाखेरि अलिकति यो साउथ एसियन रिजन, त्यसमा पनि अब इन्डियाको क्राइम र चाइनाको कुरा गर्दाखेरि त्यहाँ त कम छ,
इन्डियामा पनि कम छ।
इन्डियामा पनि कमै छ, अलिकति त्यो छ।
भनेपछि हामी कहाँ अलि बढी छ
ट्रेडिसनल क्राइमहरू नभए पनि मोडर्न क्राइमहरू, अनि यो गरिबी, अशिक्षा, बेरोजगार, फ्रस्ट्रेसन, अब फेरि अहिलेका जेनेरेसन ग्याप, अहिले जेनेरेसन ग्याप छ।
मोडर्न क्राइम।
बुवा आमा छोराछोरीको भेट हुँदैन, सबै यो मोबाइलले चाहिँ नि अहिले सबै फेसबुक यो सोसियल साइट्सभित्र छ, सबैलाई छुट्याइदियो।
मोबाइलले सबैलाई छुट्याइदियो।
अब त्यहाँ टिकटक त्यो हेरि नसक्नु छ, फेसबुक त्यस्तै छ। अब अरू भनौँ, अब अरू सामाजिक सञ्जाल पनि त्यो छ। अब त्यो कन्ट्रोल मेकानिजमहरू, ओभरसाइट मेकानिजम भनौँ, त्यसलाई हेर्ने चाहिँ नि निकायहरूले हेरि पनि राखेको अवस्था छ। अनि जो नेपालबाट विदेशी भूमिमा हुनुहुन्छ, विदेशी भूमिमा भएर विदेशमा काम गर्नुहुन्छ, उहाँहरूले के गरिदिनुहुन्छ यहाँ चाहिँ हेट स्पिचहरू, गाली गर्नेहरू, तथा नाम गर्नेहरू, साइबरको पनि ख्याल नगरेर साइबर क्राइम गर्ने चाहिँ अलिक बढिया चाहिँ छ।